आज म चाहिँ भाइलाई कुरेर बसिरहेको छु यो काठमाडौँको Jorpati चोकमा। भाइ चाहिँ Okhaldhunga जिल्लादेखि गाउँदेखि आउँदै हुनुहुन्छ, स्कुटरमा आउँदै हुनुहुन्छ र आइपुग्ने बेला भयो होला। अघि नै Dhulikhel आइसक्यो भन्थ्यो, अब आधा घन्टा जति भयो आइपुग्ने बेला भयो होला। एकछिन बसिरहेको छु म चाहिँ। र भोलि बिहानै माछा पोखरीदेखि 30-35 मिनटको दुरीमा भित्र यो Nuwakot जाने बाटो, त्यहाँभित्र बहिनीहरू बस्नुहुन्छ। भोलि बिहान बहिनीहरूकोतिर पनि एकछिन पुग्नु पर्यो। काठमाडौँको धुवा धुलो त्यस्तै हो, गाडीको चाप त्यस्तै छ, मान्छेको चाप, गाडीको चाप, यता हिँड्ने उता हिँड्ने, यता crack crack उता crack crack. र दुई पाङ्ग्रे गाडी पनि त्यत्तिकै हिँडिरहेछ। अलि ज्यादामा चाहिँ हामीले दुई पाङ्ग्रे गाडी नै देख्न सकिन्छ, चार पाङ्ग्रे गाडीभन्दा पनि। यस्तै छ। भाइ पनि आउँदैछ होला, अब भाइ आइसक्यो जस्तो छ, अगाडि जानु पऱ्यो म चाहिँ। भिटी आइपुग्यो, ल ल ठिक छ।
चिसो पानी
आज हामी बहिनीकोतिर आइसकेको छ। यो माछा पोखरीदेखि त्यस्तै 30-35 minute लाग्दो रहेछ बाइकमा भित्र। दृश्यहरू त रमणीय दृश्यहरू देखिरहेछ, वरपरका घरहरू पनि टाढा टाढा छ। यहाँ चाहिँ प्रायःजसो खेती किसान गर्ने, सुँगुर बङ्गुर कुखुरा हाँस सास पाल्ने ठाउँ रहेछ। अब एकदम सुनसान छ, शान्त छ वातावरण, एकदम रमाइलो छ। मौसम पनि आज एकदम खुलेको छ, एकदम राम्रो ठाउँ रहेछ। यति खेती किसान गर्ने, बङ्गुर सङ्गुर कुखुरा सुखुरा पाल्ने। यो चाहिँ माछा पोखरीदेखि भित्र 3 चिप्ले people चिसो पानी रहेछ। यो 3 चिप्ले चिसो पानी भन्यो। यहाँ चाहिँ यसो हेर्न आएको आज। हामी त्यहाँदेखि फर्क्यौँ, माछा पोखरीतिर हामी बढिरहेका छौँ।
हामी बौद्ध gate अगाडि आइपुगे।